नमस्कार, स्वागत छ तपाईहरुलाई यस फन्नी न्युज टिभीमा। भिडियो सुरु गर्नुभन्दा पहिले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। भिडियो सुरु गरौँ। धनी बन्ने रहर कसको हुँदैन र, तर पनि चाहेर पनि धनी बन्न सक्दैन। तर पनि हामी कुनै तान्त्रिक उपाय लगाएर धनी बन्न सकिन्छ, मालामाल बन्न सकिन्छ। आजको यस भिडियोमा मालामाल अथवा धनी बन्ने तान्त्रिक उपाय बताउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म अवश्य हेरिदिनुहोला ताकि तपाई मालामाल बन्ने योग पो छ कि। सुरु गरौँ तान्त्रिक उपाय। जुन व्यक्ति मालामाल हुने मन छ भने बुधबारको दिन यो तान्त्रिक उपाय सुरु गर्नुहोस्। उपायको अनुसार बुधबारको दिन 7 सोट कौडी लिनुहोस्। कौडी बजारको पूजा सामग्री दोकानमा पाइन्छ। यसका साथ एक मुठी हरियो खाडेमोगा लिनुहोस्। दुवै चिजलाई एक हरियो कपडामा बाँधेर कुनै पनि मन्दिरको सिँढीमा चुपचाप केही पनि नबोलेर राखेर फर्किनुहोस्। ध्यान दिनुहोला, यस्तो गर्दा मैले यस्तो गरेको छु भनेर कसैले नभन्नुहोस्, नत्र यो उपाय विफल हुनेछ। फेरि अर्को तान्त्रिक उपाय, एक गिलास दुधको धनी बन्ने तान्त्रिक उपाय। यस तान्त्रिक उपाय अनुसार तपाई बिहिबारको राति सुत्ने समयमा एक गिलास दुध भरेर शिरमा राखेर सुत्नुहोस्। ध्यान राख्नुहोस्, दुध चाहिँ ढल्न हुँदैन। बिहान उठेर नित्य कर्म गरिसकेपछि त्यस दुधलाई कुनै पनि एक कोसी रुखको मूल फेदमा हाल्नुहोस्। यस्तो हरेक बिहिबार रातमा गर्नुहोस् अनि तपाई बिस्तारै बिस्तारै धनी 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 अनि मालामाल मालामाल, तपाईको व्यवसाय होस् या कुनै जागिरबाट मालामाल बन्ने हुनेछ।